सो यो एआई भन्ने कुरा आइसकेपछि हामी सबैले सुनिरहेका छौँ कि अब एआईले चाहिँ सबै डेभलपरहरूको जब खाँदैछ, त्यसैले कोडिङ नसिक्दा पनि हुन्छ भनेर धेरै मान्छेहरूले कराइरहेका छन्। सो त्यसैले त्यसको बारेमा चाहिँ म डिटेलमा केही कुरा भन्न गइरहेको छु। सो 1949मा चाहिँ एउटा एसेम्ब्ली भन्ने ल्याङ्ग्वेज आएको थियो। त्यो एसेम्ब्ली भन्ने ल्याङ्ग्वेज चाहिँ एकदमै गाह्रो खालको थियो अनि त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ साइन्टिस्टहरूले र म्याथमेटिसियन्सहरूले मात्रै प्रोग्राम गर्न सक्थे। त्यसलाई प्रोग्राम गर्न चाहिँ एकदमै ब्रेन चाहिन्थ्यो, जिनियसहरूले मात्र गर्न सक्थे है। अनि त्यसपछि एउटा कोबोल भन्ने कुरा आयो 1959मा। इमेजिन गर्नुहोस्, 1959मा कोबोल भन्ने ल्याङ्ग्वेज आउँदाखेरि अहिले जसरी मान्छेहरूले कराइरहेको छ नि, now English will be the new programming language भनेर, त्यतिखेर 1959मा कोबोल आउँदाखेरि पनि त्यही भनेको थियो अरे के। सो कोबोलमा चाहिँ अब कोड गर्नको लागि तपाईँलाई इङ्ग्लिस आउँछ भने तपाईँले कोडिङ गर्न सक्नुहुन्छ भनेर त्यतिखेर मान्छेहरूले कराइरहेको थियो। इमेजिन गर्नुहोस्, 1959 भनेको त आजभन्दा लगभग 65 इयर्स अगाडि। अनि त्यसले पनि प्रोग्रामर्सको जागिर खाएन। त्यसपछि फोर्थ जेनेरेसन ल्याङ्ग्वेज आयो। त्यसमा चाहिँ के भनिन्थ्यो भन्दा तपाईँलाई जे गर्न मन लाग्छ त्यसलाई डिस्क्राइब गर्नु, त्यसपछि सिस्टमले सबै कुरा आफै लेखिदिन्छ। त्यो जमाना पनि आयो, त्यो जमानामा पनि प्रोग्रामर्सहरूको जागिर गएन। त्यसपछि भिजिक्याल्कको जमाना आयो, त्यसलाई चाहिँ फर्स्ट किलर एप भनेर पनि भनिन्थ्यो। त्यसमा चाहिँ स्प्रेडसिट युज हुन्थ्यो सफ्टवेयरको इन्स्टेडमा। त्यो आउँदाखेरि पनि केही पनि भएन। त्यसपछि हाइपर कार्ड भन्ने आयो। हाइपर कार्डमा चाहिँ नेचुरल ल्याङ्ग्वेज युज गरेर जसले पनि प्रोग्रामिङ, जसले पनि इन्टरेक्टिभ एप बनाउन सक्छ भनेर भन्यो। त्यो गर्दाखेरि पनि कसैको पनि जब गएन। त्यसपछि आयो माइक्रोसफ्ट एक्सेस। माइक्रोसफ्ट एक्सेसले चाहिँ यो डेटाबेसको सबै सोलुसन दिन सक्छ कोडै नलेखिकन भन्ने कुरा आयो। त्यसले पनि केही गर्न सकेन। त्यसपछि एडोब ड्रिम वेभर भन्ने आयो। त्यतिखेर चाहिँ के भनिन्थ्यो भन्दा अब HTML CSS केही पनि चाहिँदैन, ड्रिम वेभरले सबै कुरा गर्न सक्छ, सब अब HTML CSS सब भुल्नुहोस्, ड्रिम वेभरै अबको फ्युचर हो भनेर भन्यो मान्छेहरूले। त्यसलाई पनि मान्छेहरूले पत्यायो, केही पनि भएन। 2003मा वर्डप्रेस आयो। वर्डप्रेस आइसकेपछि त यस्तो भन्न थाले मान्छेहरूले कि अब त वेब डेभलपरको जागिर त सक्यो, अब त वेब डेभलपर त भिख मागेर बसे हुन्छ, केही कामै छैन उनीहरूको त भनेर भनेको झन् वेब डेभलपरको जागिर चाहिँ बढ्यो, झन् डेभलपर्सहरूको जागिर बढ्यो। विक्स र विबली भन्ने कुरा पनि आयो, त्यसले पनि केही पनि गर्न सकेन। 2012मा बबल भन्ने कुरा आयो। बबलमा त कोड नलेखिकन फुल एप बनाउन मिल्थ्यो अरे के, जुन अहिले यो एआईले गर्छ भनिरहेको छ नि, त्यो बबलले पनि गर्छ भनेर भनेको थियो, त्यसले पनि केही पनि भएन। वेब फ्लो भन्ने कुरा आयो, त्यसले पनि केही पनि भएन। यो कुराहरू आयो, त्यसले पनि केही पनि भएन। त्यसपछि 2021मा चाहिँ गिटहब को पाइलट भन्ने आयो। अब चाहिँ एआईको सुरुवात भयो। सो यसले चाहिँ के भन्यो भन्दा अब तपाईँको कोडिङ चाहिँ सबै मैले गरिदिन्छु, तपाईँले के पनि गर्नु पर्दैन भनेर भन्यो। तर त्यो हुँदा हुँदै पनि अहिले 2025 भइसक्यो, यसको पनि ताल देखियो। यसले पनि एकदमै प्रडक्सनवाला एप चाहिँ बनाउन सकेन र बग्सहरू यसबाट नर्मल ह्युमनले लेखेको भन्दा पनि धेरै आयो। त्यसपछि च्याट जिपिटी भन्ने कुरा आयो। च्याट जिपिटी त हामी सबैलाई थाहा छ। अब च्याट जिपिटीको बेलामा हेर्नुहोस् त, English is the new programming language भनेको खासमा त्यो 1959मा कोबोल आउँदाखेरि पनि यही कुरा भनेको थियो क्या मान्छेहरूले, किनभने उनीहरूलाई त आफ्नो सामान बेच्नु छ नि त। जसले एआई बनायो उसलाई त त्यसबाट बनेको सामान त बेच्नु छ, बिकाउनु छ, बिकाउनुलाई त उसले जे पनि भनिहाल्छ नि। अनि त्यसको कुरा पनि देख्यो, किनभने 2022मा आएको, अहिले त 25 भइसक्यो। सो च्याट जिपिटीहरूबाट लेखेको कोड पनि देख्यो है, हामी सबले देख्यौँ। त्यतिखेर चाहिँ लागेको थियो कि अब साँच्चै नै ओहो अब त यसले त क्रान्ति ल्याउँछ भन्ने जस्तो लागेको थियो, तर त्यसको ताल पनि देखियो है। त्यसपछि वेबसाइट बिल्डर्सहरू आयो, त्यसको ताल पनि देखियो। सो एउटा कुरा चाहिँ के भयो भन्दा यो एआई आइसकेपछिबाट कति कम्पनीजहरूले चाहिँ पत्याएर साँच्चै एआईको त्यो जुन सेल गर्नलाई मान्छेहरूले खोजेका थियो त्यो सेल गर्ने कुरा चाहिँ उनीहरूले किने के, अनि डेभलपर्सलाई फायर गरे, अब तिमीहरूको हामीलाई केही पनि जरुरत छैन, तिमीहरू जाऊ, हाम्रो एआईले लेख्छ कोड भनेर भन्यो। अनि त्यो भनिसकेपछि एआईले कोड पनि लेख्यो, एक लेभलको लेख्यो। लेखिसकेपछि जब बग फिक्स गर्नुपर्ने बेला आयो र कुनै एउटा सानो कुरा पनि चेन्ज गर्नुपर्ने बेला आयो क्लाइन्टले भनेर, त्यसपछि तिनीहरूको पसिना आयो। त्यसपछि उनीहरूले केही पनि गर्न सकेनन् क्या, झन् त्यो लुपमा फस्दै गयो। अनि त्यसपछि फेरि धेरै कम्पनीले के गरे, जसले एआईको त्यो सब्सक्रिप्सनहरू लिएका थिए, जसले एआईको किनेका थिए त्यो कुराहरू, त्यसलाई फेरि स्टप गरेर, त्यसमा इन्भेस्टमेन्ट फेरि स्टप गरेर फेरि डेभलपर्सहरूलाई चाहिँ मान्छेहरूले हायर गरिरहेका छन् अहिले 2025मा है। भनिसकेपछि एआईले जब लिन्छ भन्ने कुरा चाहिँ गलत हो, तर जसले कपी पेस्ट गर्छ, जो कपी पेस्टवाला कोडर हो उसको जब त जुनसुकै बेलामा पनि जान सक्छ कि। एआई नभएको बेलामा पनि के फायर नगरेको हो र मान्छेलाई? You're fired भनेर नभनेको हो र? भने त हो नि त। त्यसैले तपाईँले राम्रोसँग डिटेलमा कुनै पनि कुरा बुझ्नु भएको छैन भने तपाईँलाई कुनै पनि बेलामा त्यहाँबाट चाहिँ फायर गर्न सक्छ, चाहे एआई आओस् चाहे बिआई आओस्। त्यसैले तपाईँले जे कुरा सिक्नुहुन्छ त्यसलाई राम्रोसँग सिक्नुहोस्। Don't be only copy paste developer के। तपाईँले भित्री कुरा बुझेर सिक्नु न, त्यसलाई बरु टाइम लागोस् न। किन 3 महिनामा किन मर्न स्ट्याक डेभलपर बन्नु पऱ्यो कि? त्यसैले गर्दाखेरि जसले कपी पेस्ट गर्छ उसको जागिर जहिले पनि खतरामा थियो, र जो राम्रो डेभलपर छ उसको जागिर, उसले जागिर जहिले पनि पाउँछ। र अर्को एउटा कुरा चाहिँ मर्द बन्न पनि सिक्नुपर्छ के। यो सानतिनो कुराहरूसँग डराएर हुँदैन, किनभने एआईले तपाईँको जब खाओस् नखाओस् त्यो मलाई थाहा छैन, तर यमराजले तपाईँको लाइफलाई एक दिन खान्छ क्या, त्यो कुरा मलाई थाहा छ। र त्यही यमराजले अब मलाई एक दिन मार्छ, मेरो एक दिन मृत्यु हुन्छ भनेर जहिले पनि डराएर बसिराखेर त भएन नि त। मर्द बन्न सिक्नु पऱ्यो नि त। जे हुन्छ हुन्छ, आफूले आफ्नो गर्नुपर्ने काम गर्ने हो। जब खाए खान्छ, जब नखाए खाँदैन। जे भए पनि त्यसलाई चाहिँ डटेर लड्छु भन्ने हिम्मत हुनुपर्छ क्या मान्छेमा। यो के भयो भन्दा इजी टाइमले चाहिँ एकदमै विक म्यान क्रिएट गर्यो क्या। अहिलेको म्यानहरू सबजना विक छ क्या। त्यसैले गर्दा you have to be strong man. जे हुन्छ हुन्छ। अब कति देशमा अहिले वार भइरहेको छ, अब त्यो वार भएको मान्छेहरूले 1.5 वर्ष 2 वर्ष अगाडि सोचेको थियो उनीहरूको कति राम्रो लाइफ थियो होला। अहिले उनीहरूको जहाँ घर छ त्यहाँ मिसाइल हानेर सबै डिस्ट्रोय भएर उनीहरू चाहिँ कहाँ बस्नु परिरहेको होला होइन। त्यसैले लाइफमा जे पनि हुनसक्छ, नथिङ is predictable. र जहिले पनि डराएर कातर भएर बाँच्नु चाहिँ राम्रो होइन। You have to be a strong man, either you live or you die.